सुन्दरहरैँचा वाणिज्य उद्योग वाणिज्य सङ्घका महासचिवज्यू, यो बिराट एक्सपो 2025 को उद्योग वाणिज्य सङ्घ सुन्दरहरैँचाको चौथो बिराट एक्सपो महोत्सव 2025 को उद्घाटन सत्रका अध्यक्ष आदरणीय नारायण कार्कीज्यू, यो एक्सपोमा विशिष्ट अतिथिको रूपमा आउनुभएका कोशी प्रदेश सरकारका माननीय मन्त्रीज्यू, यस एक्सपोका विशिष्ट अतिथि राष्ट्रिय सभाका माननीय सदस्य नेकपा माओवादी केन्द्रका नेता मेरा मित्र गोपी अछामीजी, यस कार्यक्रमका अतिथि जिल्ला समन्वय समिति मोरङका अध्यक्ष अजम्बर राईजी, यस कार्यक्रमका विशिष्ट अतिथि सुन्दरहरैँचा नगरपालिकाका नगर प्रमुख आदरणीय केदार गुरागाईजी, यो बिराट एक्सपोका चौथो संस्करणसम्मका संयोजक रहनुभएका यस क्षेत्रका उद्योगी व्यवसायी मध्येका अगुवा मेरा मित्र भोलेश्वर दुलालजी, यस कार्यक्रममा उपस्थित पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपतिज्यू, यो नगरपालिकाका पूर्व नगर प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण जनप्रतिनिधि साथीहरू, नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायत सबै राजनीतिक पार्टीका नेता साथीहरू, विभिन्न उद्योग वाणिज्य सङ्घका तर्फबाट यहाँ उपस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घका अध्यक्ष एवं प्रतिनिधि साथीहरू, यस क्षेत्रका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, मोरङ जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, नेपाल प्रहरी सशस्त्र प्रहरी बलका सुरक्षा निकायका जिल्ला प्रमुख साथीहरू लगायत सम्पूर्ण सुरक्षा निकायका मित्रहरू, यस कार्यक्रममा सहभागी हुनुभएका यस क्षेत्रका विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै र यहाँका विशिष्ट व्यक्तित्वहरू, प्रबुद्ध व्यक्तित्वहरू, क्याम्पस प्रमुख लगायत विद्यालयका प्रह साथीहरू, जेसिस लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू र यो चौथो एक्सपोमा आफ्ना उत्पादनहरू लिएर यो महोत्सवलाई भव्य बनाउनका लागि आफ्नो औद्योगिक प्रदर्शनी मार्फत आफ्ना उद्योगहरूको प्रवर्धन गर्न आउनुभएका तमाम ठुला साना सबै उद्योगी व्यवसायी साथीहरू, वाणिज्य क्षेत्रका साथीहरू, उपस्थित स्थानीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, भद्र महिला तथा सज्जनवृन्द, आज म एउटा अति महत्त्वपूर्ण र खास गरी मोरङ जिल्लाको सघन सहरी विकासको रूपमा अघि बढ्दै गएको मेरो अनुमान छ, मेरो विश्वास छ। मोरङ जिल्लाभित्रका सबै नगरपालिकाहरूभन्दा बढी जनघनत्व भएको, बढी उद्योग व्यवसाय भएको र आसपासका गाउँठाउँबाट र विभिन्न क्षेत्रबाट बसाइँ सर्दै आफ्नो जीवनलाई सहज बनाउन सबैभन्दा बढी मान्छेहरू आउँदै गरेको ठाउँ मोरङ जिल्लाको तीव्र विकास भएको ठाउँ हो भन्ने मेरो बुझाइरहेको छ। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, मैले धेरै कुरा राख्नु पर्दैन। अग्रज वक्ता साथीहरूले विभिन्न क्षेत्रबाट आफ्ना आफ्ना विचारहरू अभिव्यक्त गर्नुभएको छ। म सर्वप्रथम त यो सुन्दरहरैँचाको साथीहरूको एउटा प्रयासमा, मेरा मित्र भोलेश्वरजीको अगुवाईमा भएको एउटा प्रयासमा यहाँ केही सार्वजनिक शौचालयहरू बनेका छन्, जसको प्रबन्धन गर्न यसबाट उठेर बचत भएको पैसालाई सोही क्षेत्रमा प्रबन्धन गर्ने गरी लगाउने घोषणा गर्नुभएको छ र आज त्यही सार्वजनिक शौचालयलाई व्यवस्थित र बलियो बनाउन यस क्षेत्रका केही विशिष्ट व्यक्तित्वहरूले ठुलो आर्थिक सहयोग गर्ने घोषणा गर्दै हामी बीचमा सम्मानित हुनुभएको छ। म उहाँहरू लगायत आज यस कार्यक्रमको माध्यमबाट सम्मानित हुनुहुने सबै साथीहरूलाई, सबै अग्रज व्यक्तित्वहरूलाई, सबै परिवारजनहरूलाई हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। तपाईँहरूको यो कदमले अरूलाई पनि प्रेरणा मिल्नेछ। तपाईँहरूको कदमले सार्वजनिक क्षेत्रको विकास, सरसफाइ र सुदृढीकरणमा पनि महत्त्वपूर्ण योगदान पुग्ने मैले विश्वास लिएको छु। यसर्थ म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। मलाई पनि तपाईँहरूको यो काममा म पनि एउटा महत्त्वपूर्ण सहयोगी बनेको छु। तपाईँहरूलाई कतिको थाहा छ, मैले पैसा दिन सकेका छैन, मैले अरू काम त त्यहाँ गरेको छैन, तर म यसको असल प्रचारक हुँ। मैले जहाँ जान्छु उद्योग वाणिज्य क्षेत्रका साथीहरूलाई र पालिकाका साथीहरू, राजनीतिक नेतृत्वलाई भेट्दा तपाईँहरू सुन्दरहरैँचा जानुहोस्, त्यहाँ उहाँहरूले बनाएका सार्वजनिक शौचालय हेरेर कमसेकम पालिकाका बजारहरूमा एउटा यस्तो बजार एउटा यस्तो सेवा केन्द्र स्थापना गर्नुहोस् जो तपाईँहरूले सुन्दरहरैँचाबाट सिक्नुपर्छ भनेर मैले धेरै ठाउँमा भन्ने गरेको छु। म पनि तपाईँहरूको यसको एउटा प्रचारको हकदार चाहिँ म पनि भनेको छु। मैले धेरै ठाउँमा प्रचार गरेको छु र तपाईँहरूको यो अभियान तीव्र गतिका साथ र सबै जनतालाई, सबै क्षेत्रलाई प्रभाव पार्ने गरी अझै यसलाई व्यवस्थित गरेर अगाडि बढ्नको लागि सफलता मिलोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो अभियान सफल होस् भन्ने कामना पनि गर्न चाहन्छु। अघि केही साथीहरूले बताउनु भयो, आर्थिक मन्दीका कुराहरू बताउनु भयो, उद्योग क्षेत्रहरू धाराशायी बन्दै गएका कुराहरू बताउनु भयो र यस्ता मेला महोत्सवहरूलाई कोशी प्रदेश सरकारले प्रमोट गर्नुपर्ने कुराहरू राख्नुभयो। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। कोशी प्रदेश सरकार आफ्नो राजनीतिक अस्थिरताको शिकार बनेर अगाडि बढ्दै गर्दा पनि यस्ता मेला महोत्सव, औद्योगिक प्रदर्शनीहरू व्यापार वाणिज्य क्षेत्रलाई अघि बढाउनका लागि कस्तो खालको नीतिहरू तर्जुमा गर्दा हुन्छ, कस्तै खालको कानुनी प्रबन्ध गर्नुपर्छ, कस्ता खालका कानुनी व्यवस्थाहरू गर्नुपर्छ भन्ने कुरामा हामी र कस्ता खालका व्यावसायिक प्रबन्धहरू गर्नुपर्छ भन्ने कुरामा हामी ध्यान दिइरहेका छौँ। मलाई लाग्छ अहिले राजनीतिक स्थायित्वको केही सङ्केतहरू, केही सम्भावनाहरू अगाडि बढेका छन्। यदि यस्तो भयो भने हामी आउँदो वर्षहरूमा यहाँहरूलाई यस्ता प्रबन्धनहरूलाई, यस्ता मेला महोत्सवहरूलाई, यस्ता इकोनोमिक एक्टिभिटीहरूलाई पर्याप्त सहयोग गर्न र अगाडि बढाउनको लागि महत्त्वपूर्ण योगदान गर्न सक्छौँ भन्ने मैले विश्वास लिएको छु। म तपाईँहरूमा आगामी दिनहरूमा तपाईँहरूको साथमा रहेर तपाईँहरू सँगसँगै यस्ता कामहरूको प्रबन्धनका लागि कोशी प्रदेश सरकारलाई तपाईँहरूसँग जोड्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूको साथमा रहने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। मलाई अहिले आउँदै गर्दा साथीहरूले भन्दै हुनुहुन्थ्यो, तपाईँले आज सबै स्टलहरू हेरिदिनुपर्छ, घुम्नुपर्छ भन्दै हुनुहुन्थ्यो। ठिकै हो, यस्ता मेला महोत्सवहरू, यस्ता प्रबन्धन गरिएका एक्सपोहरू हेर्नुपर्छ, बुझ्नुपर्छ, ज्ञान हासिल गर्नुपर्छ र सरकारले यस्ता कुराहरूलाई आवश्यक ध्यान दिनुपर्छ भन्ने कुरा म सहमत छु। तर मेरो आजको कार्यव्यस्तताले, समयको अभावले, तपाईँहरूको 10 दिन चल्ने भएको हुनाले म भोलि पर्सि राम्रो ढङ्गले एक्सपो सञ्चालन भएपछि, आज त सुरुवातको दिनमा छ, धेरै स्टलहरू बसिसकेका छैनन्, कतिपय स्टलहरू बस्ने क्रममा छन्। त्यसो भएको हुनाले आगामी दिनमा आएर 2-3 दिन 4 दिनपछि 1-2 घन्टा लगाएर समय लगाएर हेरियो भने त्यसले मलाई पनि केही ज्ञान प्राप्त हुने, तपाईँहरूलाई पनि केही प्रेरणा मिल्ने, यसको प्रबन्धनमा पनि केही सहायता पुग्छ भन्ने विश्वास लिएको हुनाले म 10 दिनभित्र कुनै पनि दिन तपाईँहरूकोमा आएर भिजिट गर्ने, पूर्व सूचना दिएर भिजिट गर्ने कुरा पनि यहाँ राख्न चाहन्छु। आज मेरो समय अभावले म तपाईँहरूका यी एक्सपोहरूलाई धेरै समय नदिने कुरामा बाध्य अवस्थामा छु भन्न जानकारी गराउन चाहन्छु। आदरणीय साथीहरू, अहिले एक दुईवटा कुराहरू अलिकता हामी यो समाज अलिकता केही कुरा समाजमा अलिकता नकारात्मक चर्चा परिचर्चाहरू हुने क्रम अघि बढेको छ।
यो हामीले बुझेका सबै कुराहरू सही नहुन सक्छन्, हामीले देखेका सबै कुराहरू वास्तविकता नहुन सक्छन्, हामीले पढेका सबै कुराहरू सत्य नहुन सक्छन्। स्थिति त्यस्तो छैन। म तपाईँहरूलाई भन्न चाहन्छु, धेरै युवाहरू पलायन भए ठिकै हो, धेरै युवाहरू रोजगारीका क्रममा बाहिर छन् ठिकै हो, युवाहरू जाने अध्ययन गर्न जाने क्रममा छन् ठिकै हो, तर देश रित्तिएको होइन। यो कुरामा हामीले यो मिथ्या दाबी हामीले गर्नु हुँदैन। किनभने तपाईँहरूले हेर्नुहोस्, इतिहासको अध्ययन गर्नुहोस्, धेरै ठुल्ठुला विकसित मुलुकहरू पनि अहिले कतिपय देशहरूका भिसा सहज हुने हो भने मान्छे लाइन लागेर जान्छन्। देश विकसित भएर मान्छे विदेश नजाने होइन, देश आर्थिक रूपले सम्पन्न भएर मान्छे विदेश नजाने होइन, देशमा रोजगारी पाउँदा पाउँदै मान्छे विदेश नजाने होइन, त्यो कम जान्छन्। तर हाम्रो मुलुकबाट अलिक बढी गयो भन्ने खालको चिन्ता गर्नुभएको छ। चिन्तामा केही सत्यता छ, तर यथार्थ के हो भने मुलुक खाली हुने गरी मान्छेहरू गएको होइन। मान्छेहरू फर्किने क्रम पनि छ। मान्छेहरू फर्केर आफ्ना गाउँठाउँहरूमा कृषि, पर्यटन लगायतका विभिन्न उद्योग धन्दा र व्यवसाय गर्ने क्रममा पनि मान्छेहरू लागेका छन्। अहिले सानो सङ्ख्या छ। तपाईँहरू हेर्दै जानुहोस्, 2-4 वर्षभित्र धेरै युवाहरू, धेरै व्यवसायी मान्छेहरू, धेरै विषयमा ज्ञान प्राप्त गरेका मान्छेहरू विदेशबाट फर्किएर स्वदेशमै लगानी गर्ने, स्वदेशमै उद्योग धन्दा कल कारखाना गर्ने, स्वदेशमै कृषि व्यवसाय लगायतका कामहरू गर्न पनि तयारी गर्दैछन्। हामीलाई सूचना गरिरहेका छन्। हामी त्यो इन्भाइरोमेन्ट बनाउँदैछौँ। यथार्थ कुरा के हो भने हाम्रो मुलुकमा राजनीतिक अस्थिरता तीव्र ढङ्गले अगाडि बढ्यो। 2079 सालको चुनावपछि मात्रै हेर्ने हो भने पनि पटक पटक सरकारहरू परिवर्तन भए, पटक पटक राजनीतिक गठबन्धनहरू परिवर्तन भए, शक्ति सन्तुलनहरू फेरबदल भए। त्यसले मान्छेमा एउटा त्रास उत्पन्न भएको छ, शङ्का उत्पन्न भएको छ, अब फेरि के हुन्छ भनेर। त्यसको पनि हामीले केही विकल्पहरू खोजेका छौँ। विकल्प खोज्ने क्रममा असार महिनाको 17 गते मात्रै नेपालका दुईटा ठुला राजनीतिक दलहरू जसले बढी जनताको प्रतिनिधित्व गर्छन्, ती दुईटा दलहरूले एउटा घोषणा गरे, एउटा सहमति गरे कि अब हामी दुईटा दल मिलेर मुलुकको राजनीतिक स्थायित्व दिने, मुलुकको आर्थिक शिथिलीकरणलाई चिर्ने, आर्थिक उत्पादनका क्षेत्रमा कामहरू बढाउने, रोजगारीको प्रबन्धहरू खोज्दै जाने, राज्यको पुँजी निर्माणको कुरालाई विशेष ध्यान दिने र देशका औद्योगिक व्यवसायहरूलाई आफ्ना उद्योग धन्दा कल कारखाना व्यवसाय गर्नका लागि प्रोत्साहन गर्ने भन्ने सहमतिका साथ 3 बुँदे सहमतिमा नेकपा एमालेका आदरणीय अध्यक्ष वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका आदरणीय सभापति शेरबहादुर देउवाका बीचमा हस्ताक्षर भयो। असार 30 गते सरकार बन्यो, 31 गते सरकारले शपथ ग्रहण काम सुरु भयो। अहिले पछिल्लो 6 महिनाको मात्रै तपाईँले यो 6 महिनाको मात्रै मुलुकको राजस्व र कर सङ्कलन भएको हेर्नुहुन्छ भने गत वर्षको भन्दा 20% बढेको छ, न्यूनतम पनि 20% बढ्यो सबै क्षेत्रहरूमा। त्यसले गर्दा आशाका सम्भावना बढेका छन्। अब यो पछिल्लो 6 महिनामा 20% भन्दा अझ माथि बढ्ने सम्भावना देखिएको छ। अर्को कुरा, साउन महिनाको दोस्रो हप्तामा नेपालको केन्द्रीय ब्याङ्क वाणिज्य राष्ट्र ब्याङ्कले मौद्रिक नीतिलाई अगाडि सार्यो। सारा औद्योगिक व्यवसायहरूले अहिलेसम्मको इतिहासमै सबैभन्दा राम्रो मौद्रिक नीति भनेर सकारात्मक टिप्पणी गर्नुभएको छ। त्यसका कार्यान्वयनहरू सुरु भएका छन्, त्यसले रिजल्ट दिइरहेको छ। अर्को कुरा, भर्खरै मात्र नेपाल सरकारले केही क्षेत्रहरूमा उद्योग वाणिज्य क्षेत्रलाई सहजीकरण गर्ने सन्दर्भमा केही कानुनहरू कानुनी प्रबन्ध गर्ने गरी अध्यादेशहरू ल्यायो। त्यसको पनि निजी क्षेत्रबाट उच्च मूल्याङ्कन र सम्मान त्यसप्रति व्यक्त गरिएका कुराहरू मिडियामा आएका छन्। हो कि होइन? व्यवसायी साथीहरूले हात उठाएर भन्नुहोस्, हो, मलाई हो भन्ने लाग्छ। तपाईँहरूका उद्योग वाणिज्य क्षेत्रका सङ्गठनहरूले वक्तव्य निकालेका छन्, नेताहरूका इन्टरभ्यूहरू मैले सुनेको छु, मैले उहाँहरूलाई भेटेर कुराकानी गर्ने अवसर पाएको छु। अहिले आएका अध्यादेशहरूले त्यो बाटो खोलेको छ। अब अहिले एउटा कुरा यहाँ हल्ला चलाइएको छ, अध्यादेश भनेको असंवैधानिक काम हो, कानुनी काम होइन, राज्य भाग्न खोज्यो भनेर भनिँदैछ। यो गलत हो, सरासर गलत हो। तपाईँहरूले त्यो भन्ने नेताहरूलाई सवाल जवाब गर्नुपर्छ। नेपालको संविधानले अध्यादेश ल्याउने बाटोलाई वैधानिक संवैधानिक बाटोको रूपमा राखेको छ। संविधानले व्यवस्था गरेको काम गर्ने कुरा असंवैधानिक हो। म पनि कानुनको विद्यार्थी हुँ, एउटा राजनीतिक पार्टीको अगुवा कार्यकर्ता पनि हुँ। पूर्ण रूपमा संवैधानिक हो। त्यो कस्तो संवैधानिक हो भने कुनै पनि बेला संसद नचलेको बेला राज्यलाई कुनै काम गर्ने आवश्यकता महसुस भयो भने उनले कानुन ल्याउने बाटो हो त्यो। त्यो वैधानिक बाटो हो, प्रजातान्त्रिक लोकतान्त्रिक विधिभित्रको एउटा बाटो हो। त्यो ल्याएको कुरा अजर र अमर हुँदैन। त्यो ल्याएको कुरा प्रदेशसभा बसेको पहिलो दिन टेबल गर्नुपर्छ, त्यसलाई पास गर्नुपर्छ, अनि अर्को अध्यादेशले कानुनले त्यसलाई विस्थापित गर्नुपर्छ। अनि त्यो काम त प्रक्रियामा छ त पार्लियामेन्टभित्र। किन रोहिलो हो यो मैले बुझेको छैन। म सम्मान पूर्व प्रधानमन्त्री भइसकेका विभिन्न पार्टीका नेताहरूलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूले एका राख्नुहोस् आफूलाई। तपाईँहरू यो कुरासित ख्याल नगर्नुहोस्, यसको जवाब तपाईँहरूका लागि भोलि धेरै महँगो बन्न सक्छ। किनभने तपाईँहरूले पनि पटक पटक अध्यादेश ल्याएको हामीलाई थाहा छ। अध्यादेश ल्याउँदा यति मात्र ल्याइयो, एउटा कसैको राजनीतिक पार्टी फुटाउनको लागि कुनै ठाउँमा व्यवस्थै नभएका कुराहरू ल्याएर नेकपा एमाले फुटाउन 2078 सालमा अध्यादेश ल्याएको होइन र? अहिलेका पूर्व प्रधानमन्त्रीज्यूहरूले केही जवाब दिन सक्नुहुन्छ? यस्ता ढाँट र उल्लु कुरा गरेर जनताका आँखामा छारो हाल्ने र सही कुरालाई गलत ढङ्गले प्रचार गर्ने काम गर्नु हुँदैन। म यो तपाईँहरूको मञ्चलाई सदुपयोग गरेर यति कुरा बिन्ती गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। अर्को कुरा, उद्योग वाणिज्य क्षेत्रमा निराशालाई चिर्ने क्रममा अस्तिको दिन मात्रै सम्माननीय प्रधानमन्त्रीले हिजोको दिन मात्रै देशभरका उद्योग वाणिज्य क्षेत्रका व्यापारीहरूलाई बोलाएर, उद्योगी व्यापारीहरूलाई बोलाएर रुग्ण उद्योगहरू कसरी चलाउने, तपाईँका उद्योग धन्दाहरूलाई कसरी अघि बढाउने, सरकारले कस्तो नीति ल्याउनुपर्छ, कस्ता कार्यक्रम ल्याइदिनुपर्छ, के सहयोग गर्नुपर्छ भनेर हिजो मात्रै पनि संवाद गरेका कुराहरू ठुल्ठुला ब्रोसिट पत्रिकाहरूमा चाहिँ फोटाहरूसहित आइरहेका छ। अनि यी प्रयासहरू चाहिँ प्रयासै होइनन्। हामी कति वर्ष को को सत्तामा बस्यौँ, कसले कस्ता कस्ता काम गर्यो, त्यो कुरा मलाई लाग्छ सबै दलहरूले बाहिर व्यक्त गर्ने हो भने यी सबै कुराको जवाफ हुन्छ। जनतालाई गुमराहमा राख्ने, ढाँट्ने, छल्ने खालका कामहरू चाहिँ कसैले पनि गर्नु हुँदैन। यो कुरामा कोशी प्रदेश सरकारको मुख्यमन्त्रीको हैसियतमा म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु। र मैले किन यी तीन चारवटा कुरा उठाएँ भन्दा यो कुनै राजनीतिक कुरा होइन। उद्योग वाणिज्य क्षेत्रका सम्बन्धित भएका हुनाले चाहे मौद्रिक नीतिको कुरा गर्नुहोस्, चाहे अस्ति ल्याएका अध्यादेशको कुरा गर्नुहोस्, चाहे यो 6 महिनामा भएको राजस्व र करको चाहिँ एउटा कोष बढेको कुरा गर्नुहोस्, चाहे तपाईँले उद्योग वाणिज्य क्षेत्रका व्यापारीहरूसित, उद्योगी व्यापारीसित सरकारले बसेर छलफल गर्दै गरेका कुरा हेर्नुहोस्, यी सबै कुराले त्योतर्फ लयमा फर्किँदै गरेको अवस्था मैले देखेको छु। र म के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म अहिले कोशी प्रदेशको मुख्यमन्त्रीको हिसाबले हाम्रो प्रदेशभित्र पनि उद्योगी व्यवसायी साथीहरूलाई अगाडि बढाउने सन्दर्भमा के कस्ता नीतिगत प्रबन्धहरू गर्नुपर्छ, के कस्तो कानुनी व्यवस्थाहरू गर्नुपर्छ, के कस्ता व्यवस्थापकीय प्रबन्ध गर्नुपर्छ, यी कुराहरूमा म सबै दलहरूसित, सबै क्षेत्रसित, सबै निजी क्षेत्रसित परामर्श छलफल गरेर त्यो खालका नीति कानुनहरू बनाउने कुरामा म प्रतिबद्ध छु। तपाईँहरूलाई यो कुरा म सुनाउनको लागि आज यहाँ आएको छु। हामीले त्यो हेर्नुपर्छ। अनि अर्को कुरा, रोजगारका सम्भावनाहरूको विकास हुँदै गइरहेको छ। केही रोजगारीको क्षेत्र पनि अहिले बढेको छ। तपाईँहरूले हेर्नुभएको छ कि छैन, यो पछिल्लो 5-6 महिनामा मात्रै आइटीको क्षेत्रमा भएका कारोबारहरूले आज लाख र करोड अरब मात्रै होइन, खर्बौँमा नेपालबाट आइटीको व्यापार भइरहेको छ। त्यसलाई कानुन बनाएर व्यवस्थित गर्नको लागि सरकारले अध्यादेश ल्याएको हो। अब ती अध्यादेशहरू क्रमशः पास हुने क्रममा जान्छन्। केही व्यक्ति र केही जिम्मेवार नेताहरूले अलिकता भ्रम छरेर त्यसलाई पास हुँदैन कि भन्ने पार्दै हुनुहुन्छ। त्यो पास हुनेछ, सबै पास हुनेछ, त्यसको तयारी हामीले गरिएका छौँ, हुन्छ। अर्को कुरा म के भन्न चाहन्छु भने यो उद्योग वाणिज्य यो जुन महोत्सवले कोशी प्रदेश सरकारले के मलाई हामीलाई पनि केही सहयोग गर्नु पर्यो भन्ने छ। अहिलेको बजेटको व्यवस्था अलिक कम राखेर थोरै मात्रै सहयोग गर्ने अवस्था बन्न सक्छ। म तपाईँहरूलाई आउँदो आर्थिक वर्ष 82-83 मा केही बजेटहरूको हाम्रो पनि बढोत्तरी हुँदैछ। अघि मैले भने नेपाल सरकारको 20% आन्तरिक राजस्वमा वृद्धि हुँदा हाम्रो कोशी प्रदेशको पनि हाम्रो 25% भन्दा बढी वृद्धि भएको छ। नेपाल सरकारको वृद्धि हुँदा खरबमा हुन्छ, हाम्रो अरबमा हुन्छ, त्यसले गर्दा 25 भए पनि हाम्रो 30-40 करोड रुपियाँ पहिलाको भन्दा बढी उठेको छ। मेरो विश्वास छ यो आगामी 6 महिना यो स्थिति कायम रह्यो भने हामी पनि हाम्रो आन्तरिक राजस्व लक्ष्यमा पुग्न सक्छौँ। त्यसो भयो भने केन्द्रबाट आउने हाम्रो राजस्वहरूको क्षेत्र पनि बढ्न सक्छ र आगामी वर्ष हामी यस्ता मेला महोत्सवहरू, यस्ता व्यापार प्रबन्ध गर्ने कुराहरू, निजी क्षेत्रसित सहकार्य गर्ने कुराहरूमा हामी कानुनी प्रबन्ध गर्दै यो सालभन्दा अधिक तपाईँहरूसित सहकार्य गर्ने एउटा स्थिति बनाउँदैछौँ। अहिले भने हाम्रो थैलो अलिक सानो भएको हुनाले, हाम्रो बजेट अलिक सानो भएको हुनाले तपाईँहरूले यस कुरामा हाम्रो सानोतिनो उपहारलाई पनि ग्रहण गरिदिनुपर्छ भन्ने कुरा पनि म यहाँहरूका बिचमा बताउन चाहन्छु। यसपछि तपाईँहरूको यो मेला महोत्सवले यहाँ हाम्रा घरेलु उत्पादनहरू, हाम्रा यहाँका उत्पादनहरू, अरू उद्योग व्यवसायका उत्पादनहरूलाई प्रवर्धन गर्दै हुनुहुन्छ। मेरो एउटा आग्रह पनि छ तपाईँहरूलाई, तपाईँहरूले जुन जुन ठाउँमा यस्ता महोत्सवहरूको आयोजना गर्नुहुन्छ, भएभरका सबै सङ्गठन मिलेर आयोजना गरिदिनु होला। एउटा अहिले गर्ने, एउटा फेरि 3 महिनापछि यहीँ बिराट चोकमा यहीँ आयोजना गर्नुभयो भने अहिलेको भन्दा त्यो फिक्का बन्न सक्छ वा यो फिक्का बन्न सक्छ। त्यसले गर्दा हरेक बजारहरूमा, हरेक सहरहरूमा वर्षमा एउटासम्म मात्रै यस्ता एक्सपोहरू गरियो भने त्यसले तपाईँहरूलाई बलियो बनाउने, एकताबद्ध बनाउने, तपाईँलाई सुदृढ गर्ने, कम खर्चमा बढी उत्पादन हुने कामहरू हुन सक्छ। तर पटक पटक महिनै पछि हरेक ठाउँमा हुँदै गयो भने फिक्कापन हुन्छ र मान्छेहरूको रेस्पोन्स पनि हामीलाई कमजोर प्राप्त हुन्छ। त्यसले गर्दा यस्ता कुराहरूमा पनि ध्यान दिन म सबै उद्योग वाणिज्य क्षेत्रका सङ्घ संस्थाहरूलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, तपाईँहरूले यो कुरा ख्याल गरिदिनुपर्छ। यसले हामी सबैलाई बलियो बनाउँछ। होइन भने हामी भित्र विभाजन, हामी भित्र खेल्न चाहने मान्छेहरू र हाम्रो जुन उद्देश्यले हामी यस्ता मेला महोत्सवहरू लगाइरहेका छौँ, त्यो मेला महोत्सवहरू कमजोर बन्ने र हाम्रो आर्थिक क्षेत्र फेरि शिथिल बन्ने खालको सम्भावना हुन्छ। अर्को कुरा म तपाईँलाई कोशी प्रदेश सरकारले गर्दै गरेको दुई तिनवटा कामहरू संक्षेपमा भनेर मेरो शुभकामना मन्तव्य टुङ्ग्याउन चाहन्छु। हामी आगामी वैशाख 18-19 गते कोशी प्रदेशमा एउटा बृहत लगानी सम्मेलन गर्दैछौँ। हामी अन्तर्राष्ट्रिय व्यापारीहरू, उद्योगपतिहरू, एनआरएनहरू र नेपालभित्रका औद्योगिक व्यवसायहरूलाई आमन्त्रण गरेर कोशी प्रदेशभित्र लगानीको वातावरण बनाउनका लागि हामी प्रयासहरू गर्दैछौँ। यस काममा तपाईँहरूले पनि आफ्ना ठाउँबाट सहयोग गर्नुपर्छ। तपाईँ हाम्रो यो निजी क्षेत्र र सरकार मिलेर गर्ने भएको हुनाले म उद्योग वाणिज्य सङ्घ, सुन्दरहरैँचा लगायत सबै सङ्घ संस्थालाई आग्रह गर्न चाहन्छु, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, कसरी बढीभन्दा बढी व्यवसाय र उद्योगीहरूलाई हाम्रो प्रदेशमा ल्याउन सकिन्छ, पर्यटनका क्षेत्रमा, कृषिका क्षेत्रमा, अरू प्रोसेसिङका क्षेत्रमा, अरू जडीबुटी लगायतका उत्पादनका क्षेत्रमा धेरै कामहरू हाम्रो प्रदेशमा गर्न सकिन्छ। त्यो कुराको लागि हामी तयार छौँ। कोशी प्रदेश सरकारले के कस्तो सुविधा दियो भने हामीसित जग्गा जमिन छैन, तर हामी जग्गा जमिन लिजमा लिने प्रक्रियामा पनि तपाईँहरूलाई सहयोग गर्न सक्छौँ र यो काम हामी अघि बढाउँदैछौँ। तपाईँहरू आइदिनु होला। यसले हाम्रो कोशी प्रदेशको आर्थिक चल स्थितिलाई बलियो बनाउँछ भन्ने हाम्रो बुझाइ छ। यो काम गर्दैछौँ। अर्को हामीले 2082लाई कोशी वर्ष पर्यटन वर्षको रूपमा मनाउँदैछौँ। हाम्रो वन पर्यटन मन्त्रीज्यू यहाँ आउनु भएको छ, षडानन्द मण्डलजी, उहाँ आज यसकै लागि विभिन्न ठाउँमा प्रचार प्रसारमै पुगेर यहाँ आइपुग्नु भएको छ तपाईँहरूको अगाडि।
समय कम भएको हुनाले मैले नै बोलिदिनु पर्ने भयो, उहाँको पनि मलाई मात्रै समय मिल्यो। र हामी 2082लाई कोशी पर्यटन वर्षको रूपमा मनाउँदैछौँ। यो मनाउनुको अर्थ के हो भने हाम्रो पर्याप्त सम्भावना छ, प्रशस्त सम्भावना छ। हाम्रो मुलुक पर्यटनको विकासमा हामीले महत्त्वपूर्ण योगदान गर्न सक्यौँ भने हाम्रो मुलुक आर्थिक रूपले सम्पन्न हुनेछ, रोजगारीका अवसरहरूका ढोका खुल्नेछन्, हाम्रो ठाउँहरूमा ठुल्ठुला उद्योग धन्दाहरू आउनेछन्, विदेशी पर्यटकहरू आउनेछन्, जसले हाम्रो राष्ट्रिय पुँजीको निर्माण हुनेछ र हामी क्रमशः सुदृढ सम्पन्न हुँदै जानेछौँ। यस कारणले हामीले यसको आधार वर्षको रूपमा मनाउने गरी यो अभियानलाई सुरु गरेका हौँ। यो प्रचारात्मक मात्रै पनि हुन सक्छ, तर हामी यसको आधारमा, यसको बेसमा उभिएर आगामी वर्षहरूमा हाम्रो मुलुकमा मित्रराष्ट्र भारत लगायत अन्य छिमेकी मुलुक र थर्ड कन्ट्रीबाट समेत धेरैभन्दा धेरै पर्यटक ल्याउने काम गर्दैछौँ। त्यो कामको तयारी हामीले यो वर्षबाट सुरु गर्छौँ। र नेपालको पर्यटन यति सम्भावना छ, तपाईँहरूले हिजो अस्ति मात्रै एउटा भिडियो कतै क्लिप हेर्नुभयो कि हेर्नु भएन? हाम्रो मित्रराष्ट्र भारतको युपीका मुख्यमन्त्री योगी आदित्यनाथले भन्दै हुनुहुन्थ्यो, नेपाल पर्यटनको प्रशस्त सम्भावना भएको ठाउँ हो, नेपालले यस क्षेत्रमा आफ्ना कामहरू अघि बढायो भने भारतको ठुलो सहयोग हुन्छ, हामी सहयोग गर्छौँ भनेर भन्नुभएको छ। मलाई त्यो कुराले प्रेरणा र बल मिलेको छ। जे हामी भनिरहेका थियौँ आज उहाँहरू त्यही कुरामा हामीलाई सपोर्ट गर्ने मनस्थिति बनाउँदै हुनुहुन्छ। नेपालको पर्यटनको क्षेत्रमध्ये पनि सबैभन्दा बलियो पर्यटनको क्षेत्र भनेको हाम्रो धार्मिक पर्यटन हो। हामी धार्मिक पर्यटनलाई बढुवा दिने गरी हाम्रा कामहरू अघि बढाउँदैछौँ। हाम्रा अरू धेरै पर्यटनका क्षेत्र छन्, त्यो मध्ये धार्मिक पर्यटन हाम्रो सबैभन्दा बलियो छ भन्ने बुझाइ छ। हामीसित चारधामको रूपमा रहेको बराह क्षेत्र सबैभन्दा उच्च धाम हामीसित छ। हामीसित पाथिभरा जस्तो धेरै ठुलो हिन्दूहरूको आगमन हुने ठाउँ हामीसित छ। हामीसित हलेसी जस्तो हिन्दू, बुद्ध, बौद्धिस्ट, किराँत धर्महरूको सङ्गमको रूपमा रहेको तीर्थस्थल छ। हामीसित नेपालमा मात्रै भएको टिपिकल धर्म किराँत धर्मको आदरणीय महागुरु फागुनन्दको ले सुरु गर्नुभएको धर्म पाँच थरबाट सुरु गर्नुभएको अहिले इलामको माङ्सेबुङमा रहेको किराँत धर्म हामीसित छ। यो धर्महरूमा धर्मका पक्षमा हामीले ठुल्ठुला पर्यटनका मान्छेहरू आउने, धेरै लाखौँ लाख मान्छेहरू आउनु बनाउन सक्छौँ। मित्रराष्ट्र चीनसित आज 1 करोड 48 लाख जनसङ्ख्या छ, 1 अरब 48 करोड जनसङ्ख्या छ। मित्रराष्ट्र भारतसित 1 करोड 48 जनसङ्ख्या छ। विश्वको 20% जनसङ्ख्या चीनमा बस्छ, 20% जनसङ्ख्या भारतमा बस्छ। हामी चीन र भारतको बिचमा मेची महाकाली फैलिएको करिब 1000 किलोमिटरको लम्बाइ भएको देश हाम्रो। यदि हामीले हाम्रो धार्मिक पर्यटनलाई बढुवा दिन सक्यौँ, यसका पूर्वाधार तयारी गर्न सक्यौँ, दुईटा राष्ट्रलाई मात्र हामीले यो कुरा बुझाउन सक्यौँ भने हामी कहाँमा अहिले 10 लाख 20 लाख पर्यटक आयो भनेर वर्षभरिमा खुसी मनाउनु पर्ने ठाउँमा हामी यसका तयारी गऱ्यौँ भने 4-5 वर्षभित्र करोडौँ पर्यटकहरू नेपाल ल्याउन सक्ने सम्भावना छ। तपाईँहरूलाई थाहा छ, सिक्किममा 6 लाख जनसङ्ख्या छ, वर्षमा 60 लाख पर्यटकहरू आउँछन्। तपाईँ आज हेर्दै हुनुहुन्छ भारतको कुम्भ, प्रयागराज कुम्भ हेर्दै हुनुहुन्छ। आज विद्वानहरूले भन्छन्, शास्त्र अध्ययन गरेका मान्छेहरूले भन्दैछन्, कुम्भको प्रमुख स्थान भनेको प्राचीन हरिद्वार चतरा धाम हो भनेर भन्दैछन्। तर आज मित्रराष्ट्र भारतमा 40 करोडभन्दा बढी मान्छेहरूले प्रयागराजमा तपाईँको चाहिँ कुम्भ मनाइरहेका छन्। अझै बढ्दै जाने सम्भावना छ। अनि हाम्रा हाम्रा ठाउँमा भएका हामी धार्मिक तीर्थस्थलहरूलाई सिँगार्न सकिरहेका छैनौँ, आवश्यक प्रबन्ध गर्न सकिरहेका छैनौँ र प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। अनि आज हामी मित्रराष्ट्र भारतमा करिब 1 अरब हिन्दू छन्। 1 अरब हिन्दूको आराध्य पशुपतिनाथ हामीसित काठमाडौँमा छ। आज विश्वमा करिब करिब 1.5 अरब 2 अरब र हाम्रो छिमेकी मुलुक चीन र पूर्वी एसिया मात्रै 70-80 करोड बुद्धिस्टहरू छन्। गौतम बुद्धको जन्मस्थान हामीसित लुम्बिनीमा छ, यी नजिकै, यहाँबाट 400-500 किलोमिटर पर। अनि यी तीर्थस्थलहरू आज वर्षभरिमा लाख 2 लाख मान्छे आयो भने हामी खुसी मनाउनु पर्ने ठाउँमा छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यदि नेपाल सरकारले, नेपालले, हामी हाम्रो राष्ट्रले रणनीतिक महत्त्वको विषय बनाएर राष्ट्रिय पुँजीको पर्याप्त विकास गर्ने गरी हाम्रो धार्मिक पर्यटनलाई बढुवा दिने हो भने हामी 4-5 वर्षभित्र यो मुलुकमा करोडभन्दा बढी धार्मिक पर्यटकहरू ल्याउन सक्छौँ।
1 करोड मान्छे नेपालमा आएर 2 दिन 3 दिन मात्रै बस्यो भने हाम्रो राष्ट्रिय पुँजीको पर्याप्त विकास हुन सक्छ। यो कामलाई बढुवा दिनका लागि कोशी प्रदेश सरकारले सन्देशको रूपमा यो कामहरू गर्दैछ। नेपाल सरकारले यो कामहरूलाई अघि बढाउनेछ र हामी आगामी वर्षमा हाम्रो पर्यटन क्षेत्रबाट देश विकासलाई समृद्ध बनाउने, देशलाई समृद्ध बनाउने गरी, मुलुकको आर्थिक उत्पादन गर्ने गरी, राष्ट्रिय पुँजीको विकास गर्ने गरी हामी अगाडि बढ्ने तयारीका साथ लागेका छौँ। यो हाम्रो महत्त्वपूर्ण क्षेत्र हो। हामी यो भनिरहेका थियौँ, हामी तयारी गर्दै थियौँ। अस्ति मात्र एउटा भिडियो मेरो वाट्सएप मेसेन्जरमा आयो, हेरेँ भारतका योगी त त्यही कुरा बोल्दै हुनुहुन्छ, योगी आदित्यनाथ त्यो कुरा बोल्दै हुनुहुन्छ। मेरो भेटघाट भएको छैन, चिनजान छैन। मैले उहाँलाई फोटोमा हेरेको हुँ, भिडियोमा हेरेको हुँ, बोली सुनेको हुँ। आज एउटा हाम्रो छिमेकी मुलुकको मुख्यमन्त्री, एउटा राजनीतिक नेताले पनि यो कुरा भन्छ भने अब हामीले ढिला नगरी नेपाल सरकार, प्रदेश सरकार, स्थानीय सरकारहरू, निजी क्षेत्रहरू मिलेर हाम्रो धार्मिक पर्यटनलाई बढुवा दिने गरी हामीले नीति बनाउनुपर्छ। हामी जब पुँजीको पर्याप्त विकास गर्छौँ अनि हामी अरू क्षेत्रहरूमा पनि हात हाल्छौँ। यदि हाम्रो देशमा 1 करोड वर्षमा टुरिस्ट आउने हो भने हाम्रो यहाँको दाल, तरकारी, पानी, फ्युल, गाडी चार्ज लगायत सबै काम त यहीँ हुने हो नि। होटलको बास पनि नेपालमै हुने हो, यहीँ दाल रोटी खाने हुन्। यी सबै कुरा कहाँ आउँछ भन्दा हाम्रो प्रत्यक्ष रोजगार र अप्रत्यक्ष रोजगार गरी लाखौँ मान्छेहरूले रोजगार पाउनेछन्। यो कामहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। यो कामको सुरुवात गर्नुपर्छ भन्ने छ। र अन्त्यमा तपाईँहरूलाई एउटा कुरा बताउन चाहन्छु। यही सन्दर्भलाई ध्यान दिएर कोशी प्रदेश सरकारले, म पहिलोचोटि मुख्यमन्त्रीको भएको बेला 2079 सालमा स्विजरल्यान्ड सरकारसित एउटा सम्झौता गरेका थियौँ हामीले। हाम्रो कोशी प्रदेशमा महत्त्वपूर्ण पर्यटनमा के अरे आधारित पैदल मार्गको विकास गर्ने भनेर हामीले एउटा सम्झौता गरेका छौँ। त्यसको स्ट्यान्डिङ कमिटीको मन्त्री जो यहीँ हुनुहुन्छ षडयन्त्र मण्डलजी, उहाँको नेतृत्वमा स्ट्यान्डिङ कमिटी छ। अहिले स्विस गभर्मेन्टले हामीलाई वैशाखमा सम्झौता गर्यो, 1 अरब 35 करोड पैसा दिने गरी। हामीले 1 अरब 10 करोड पैसा जम्मा गर्नुपर्छ। दुईटा देशको संयुक्त लगानीमा हामी 2 अरब 45 करोडमा सूर्योदय नगरपालिकाभित्र 19 किलोमिटर लामो चियाबारी ट्रेल बनाउँदैछौँ। हामी यो वर्षबाट काम सुरु भयो। हामी फिदिम नगरपालिकाबाट सन्दकपुर, इलाम सन्दकपुरसम्म 6वटा पालिकालाई छुने गरी 68 किलोमिटरको महागुरु फागुनन्द पैदल मार्ग बनाउँदैछौँ पर्यटनको लागि। त्यो 68 किलोमिटरको हुनेछ। अर्को तेह्रथुम धनकुटा सङ्खुवासभा 3टा जिल्ला छोएको 160 किलोमिटर लामो हामी लालीगुराँस ट्रेल बनाउँदैछौँ। त्यो पनि काम सुरु भइसकेको छ। 160 किलोमिटरको त्यो हुनेछ। अर्को हामी उदयपुर, भोजपुर, खोटाङ लगायत जोडिएको 168 किलोमिटरको मुन्दुम ट्रेलको पनि विकास गर्दैछौँ। यी चारवटा ट्रेल कोशी प्रदेश सरकारको अगुवाईमा, इनिसिएसनमा, हाम्रो प्रयासमा हामी 2085 साल साउन महिनाभित्र यो बनाइसक्छौँ। सबै बनाउने काम सुरु भएको छ। 2 अरब 45 करोड हामी खर्च गर्छौँ। यो काम स्थानीय पालिकाहरू सक्रिय हुनेछन् र हाम्रो सरकारको नेतृत्वमा यो कामहरू अघि बढेर हामी यो बनाइसक्यौँ भने मित्र राष्ट्र भारत र विश्वका विभिन्न मुलुकबाट नेपाल घुम्न आउने मान्छेका लागि मनोरम एउटा ठाउँहरू बन्नेछन्। हाम्रो पहाडको माइग्रेसन तल झर्न छोड्नेछ। भोलि हामीले त्यसलाई राम्रो बढुवा दिउँ र अगाडि बढाउँदै गयौँ भने मधेसबाट मान्छेहरू पहाड बसाइ सर्न थाल्नेछन्। त्यस्तो भयो भने हाम्रो मुलुकमा वर्षमा करोडौँ मान्छेहरू आउँदा पनि घुम्ने फिर्ने ठाउँहरू हुनेछ। हामी यसबाट राष्ट्रिय पुँजीको निर्माण गर्नेछौँ र यो राष्ट्रिय पुँजीको माध्यमबाट हामी हाम्रो मुलुकलाई समाजवादतर्फ पुर्याउने, हाम्रो मुलुकको विकास र समृद्धि गर्ने कामहरू गर्दैछौँ। यो काम कोशी प्रदेश सरकारले गरेको छ। म मिडियाकर्मी साथीहरू, उद्योग व्यवसायी साथीहरू, प्रबुद्ध व्यक्तित्वहरूलाई आग्रह गर्न चाहन्छु, यो कोशी प्रदेश सरकारले गरेको राम्रो कामको तपाईँहरूले बुझेर एडभोकेसी गरिदिनुपर्छ, प्रचार प्रसार गरिदिनुपर्छ, तपाईँहरूले हामीलाई सल्लाह सुझाव दिनुपर्छ, कमजोरी भए आलोचना गर्नुपर्छ र अब भन्नुपर्छ अब कोशी प्रदेशमा नो बन्द नो हडताल काम सुरु गर्नुपर्छ। विकास संरचनाहरू बनाउन पाउनुपर्छ। हाम्रा बाटाहरू बन्नेछन्, हाम्रा यातायातका साधनहरू हामी बनाउनको लागि निजी क्षेत्र सरकारले यी कामहरू अघि बढाउनेछ। यी कामहरू बनाउन अब हामीले काहीँ बन्द हडताल निषेधका कुराहरू छोड्नुपर्छ। यसो छोडियो भने हामी 2, 3, 4 वर्षभित्रै कोशी प्रदेशलाई निकै माथि पुर्याउने गरी यस्ता कामहरूको तयारी गर्दैछौँ। अरू थुप्रै कामहरू छन्, मैले आज समय कम भयो भन्न भ्याइनँ।
म तपाईँहरूलाई यति भन्न चाहन्छु, यी कामहरूमा तपाईँहरूको साथ सहयोग चाहिन्छ। म यही कुरा तपाईँहरूका बिचमा राख्दै यो बिराट एक्सपो 2025 पूर्ण रूपले भव्य रूपले सफल रहोस्। 10 दिनभित्र म 2-3 घन्टाको समय लिएर घुम्न आउने प्रतिबद्धता आजै व्यक्त गर्छु। यसलाई मेरो सरकारले अहिलेको अवस्थामा मेरो थैलोभित्रबाट के कस्तो सहयोग गर्न सक्छु त्यो पनि गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र यसको सधैँ सफलताको कामना गर्दै म यसको मूल संयोजक मेरा मित्र भोलेश्वर दुलाल र सुन्दरहरैँचा उद्योग वाणिज्य सङ्घका अध्यक्ष नारायण कार्कीजीप्रति कृतज्ञता र धन्यवाद व्यक्त गर्दै मलाई यति अवसर दिनुभयो, यहाँ बोलाउनु भयो, तपाईँहरूसित भेटघाट र केही विषयहरू राख्ने मौका दिनुभयो, यसको लागि धन्यवाद व्यक्त गर्दै मेरो छोटो शुभकामना मन्तव्य टुङ्ग्याउन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।